छानिदियो रुमै यार केटाहरूले यार।
हो। सुरज सरलाई हेर्नु न उहाँ कस्तो छ।
मार्केट घटेको खुसियालीमा बोल्दै थिएँ म। त्यही म्याम, म पनि आजभोलि त मार्केट घटेको थालेँ नि।
तपाईँ त
तपाईँ अस्ति मार्केट फिनिस फिनिस भन्ने हुन्थ्यो, त्यस्तै म पनि आजभोलि त तपाईँको बाटोमा लागेँ नि म्याम।
आज फिनिस फिनिस भयो नि त के मार्केट फिनिस फिनिस।
फिनिस भयो नि, यस्तो फिनिस हुँदा त कति लाग्दो रहेछ। मार्केट घट्दाखेरि खुसी हुने मै होला है पहिलो व्यक्ति अरे यो अहिलेको आज चाहिँ।
तपाईँ चाहिँ खाली उल्टो मात्रै बात गर्नुहुन्छ माउन्टेन सर यार।
आज पनि
स्टप लस हान्दा बढ्यो, मार्केट घट्दा खुसी भएँ, के भन्नुभएको जनता जान्न चाहन्छ।
उहाँ जन्मेकै उल्टो बोल्न हो, सुन्नुभयो?
अनि माउन्टेन सर बिहान त आज मैले सबै बेचेँ, पोर्टफोलियो पुरै खाली छ, मैले किन्नै नपाउने भएँ, बर्बाद बनाएँ, तिनीहरूलाई बाटोमा ठोक्छु।
उहाँ
अनि कुन कुन लेडिज दुईजना नि हुनुहुन्छ, उहाँलाई पनि सँगै लगेर ठोक्नु पर्यो भनेर भन्नुहुन्थ्यो। आज त किन्ने मौका त दिएको थियो त सर, किन्नुभयो कि किन्नु भएन आज?
हो। होइन, किनिनँ सर मैले किनिनँ नि।
होइन, माउन्टेन सरको यो चाहिँ खुसीको रियाक्सन हो। आज सर्वोत्तम बहुत उठाउनु भएको छ उहाँले। अब होइन नि भन्नुहुन्छ है फेरि।
अनि देवेन्द्र सर, यो एनएफएसमा चाहिँ के टोपी कार्यक्रम भएको पल्लो रुममा?
एनएफएस अनि अस्ति निस्किने बेला हो नि त एनएफएस।
ए मान्छेलाई चाहिँ आज चाहिँ एकाउन्ट।
त्यस्तो भएको माधव सर, कस्तो भने मार्केट बढेको चाहिँ, मार्केट बढ्यो भने चाहिँ तनाव हुने रहेछ होइन माधव सर? त्यही भएर मार्केट घट्नु पऱ्यो भनेको, घट्यो ठिकै भयो, अब कुट्नु परेन, केही पनि गर्नु परेन।
अनि सर अब आइफोन 16 प्रो ल्याइदिने त होला नि होइन सर? उहाँले भने त ठ्याक्क मिलिहाल्यो।
म त जे पनि ल्याइदिन्छु सर, त्यस्तो भन्यो भने त म आइफोन 60 पनि ल्याइदिन्छु, 16 प्रो म्याक्स त आएको छैन अहिले, 15 होला, 16 पनि आएको छ र सर? 16 त मैले थाहा छैन खै, अब यहाँ बजारतिर देखेको छैन मैले त।
होइन सर आउने बेलासम्ममा 16 प्रो लन्च भइसक्छ सर।
त्यसो भने त म किनिहाल्छु नि सर, के टेन्सन नै भएन त्यसको लागि त।
तर माधव सरले चाहिँ आज जिओएफएलमा राम्रो गर्नुभयो सर। बेला चाहिँ यही हो।
होइन, मैले त त्योभन्दा अगाडिदेखि उठाइरहेको थिएँ, आज कन्टिन्यू, किनभनेदेखि 10मा 10 14 10 14 बसेको धेरै भयो, 10-15 दिनै भयो, 15-20 दिनै भइसक्यो, अनि घटेको पनि महिनौ दिन भइसक्यो। अब त्यही रेन्जमा बसिरहेको छ, आफू त्यसै आफ्नो त्यही स्टक छ भनेदेखि मैले चाहिँ एभरेजिङ गरौँ भन्ने किसिमले आज एभरेजिङ गरेँ हो सर मैले।
ओहो, एकदम राम्रो ठाउँमा छ यो चाहिँ। अब चाहिँ उठाउने बेला हो। साथीहरूले चाहिँ यो बेला स्टप लस हान्दैछ फेरि। यो चाहिँ उल्टो बाटो हिँडेपछि गाह्रो हुन्छ कि।
माउन्टेनजीले थर्काई थर्काई आज मार्केट घटायो यार।
आज मैले भनेको मान्यो, खुसी लाग्यो सर मलाई, यति भएपछि पुग्यो, नत्र भने त गाह्रो थियो आज।
अनि माधव दाई किन्नै पाइँदैन भन्नुहुन्थ्यो, आफू चाहिँ नकिन्ने किन्नै पाइँदैन भनेर हुन्छ।
मैले त किनेको छु नि सर, आज पनि किने पनि छु सर। आज त टन्नै किनेको छु, एकदमै बाइङ अपर्च्युनिटी आज हो भन्ने। आज भोलि अब सायद पर्सितिर सायद मौद्रिक समीक्षा पनि आउँछ होला शुक्रबारतिर। भन्दा मैले आज मजासित किनेको छु, लगभग 80% जति मसँग भएको पोर्टफोलियोको।
मौद्रिक समीक्षा त अब बजेट पछि नै होला नि, बजेट अघि त के आउँथ्यो र? कि बजेट अगाडि नै आउने हो?
शुक्रबारसम्म आउँछ होला सर, जहाँसम्म लाग्छ मलाई थाहा भएन।
यो आज जुन नीति तथा कार्यक्रम आयो नि राष्ट्रपतिको, त्यो चाहिँ संसदमा छलफल भएर चाहिँ 9 दिनभित्रमा सबै पार्टीहरूले सहमति गरेर पारित गर्ने अरे। कुनै त्यो विषयमा केही चेन्ज गर्नुपर्ने छ भने उनीहरूले गर्छन् अरे। 9 दिनपछि मात्रै कन्फर्म हुने रहेछ क्या यो नीति तथा कार्यक्रम।
भनेपछि 9 दिन ल्याङल्याङ अझ बाँकी नै छ।
A to Z 100% नगरे तापनि तपाईँको अब सेयर बजारको सुधारको लागि जुन उसले बोलेको छ त्यो त गर्ने नै हो नि। कृषिको लागि गर्ने नै हो, सेयर बजारको लागि गर्ने नै हो। हामीले बुझेको थियो कृषिको लागि जहिले पनि गर्छु भन्छ।
सेयर बजार र कृषिको लागि जहिले पनि गर्छु भन्छ, गर्नु चाहिँ दुइटैको लागि गर्छ।
के 9 दिनभित्र के भने मान्छे हाम्रो भाइले, म के बुझ्नै पाएन।
त्यो हिजो अस्ति सरकारले राष्ट्रपतिले ल्याएको नीति तथा कार्यक्रम अब संसदमा 9 दिन बहस हुन्छ। 9 दिन बहस भएपछि अनि पास गर्ने कि नगर्ने भन्ने खालको कुराहरू हुन्छ क्या। हुबहु पास गर्ने कि हुबहु पास गर्ने हो कि यसो अलिअलि तलमाथि केही चेन्ज गरेर पास गर्ने हो भन्ने कुरो चाहिँ त्यो हुन्छ क्या 9 दिनपछि, 9 दिनको बहसपछि।
अनि संसद चाहिँ खुल्या हो?
यो त यत्तिकै हो। अब यसको आधारमा बजेट बनिसकेपछि अनि बजेट चाहिँ डिस्कसन गर्थ्यो होइन यिनीहरूले, कि यो नीति तथा कार्यक्रम नै डिस्कसन गर्ने हो? खै के हो के हो यो गाडे देशको आँडे आँडे रुल छ, के हो के हो।
आज एनएफएसमा चाहिँ टोपी नै लाउन खोजिरहेको त हाम्रो साथीहरूले।
आज किनेको चाहिँ प्रोफिटमै बेच्न पाइन्छ हो माधव सर?
फुत्त फुत्त फ्याँकिरहेको छु त्यो
माधव सर, आज किनेको सेयरहरू सबै हामीले प्रफिटमै बेच्न पाइन्छ, मतलब आज किन्नेहरूको लागि?
मजाले सर, मजाले। न के अरे कसैले पनि नबेच्यो भनेदेखि हामीले प्रफिटमा बेच्न पाइन्छ सर। अरूलाई चाहिँ बेच्न दिनु भएन, नबेच है भन्नु पर्यो। 10% 15% बढाउँछौँ हामी अनि बेच्छु भन्नु पर्यो, मजाले पाइन्छ सर। अरूलाई बेच्न दिनु भएन, हामीले पहिला बेच्नु पर्यो।
आज मैले बिहान भने जस्तै ठ्याक्कै मिल्यो। फेरि आज ठ्याक्कै मार्केट बढ्यो भने साउ आउँछ, तर यो मार्केटले पहिला पहिला पनि साउ आउन दिएको थिएन, आज पनि आउन दिँदैन होला भनेको। ठ्याक्कै मार्केट बढेर 14-15 अङ्क बढेर साउ आयो। साउ आएपछि हेर्दा हेर्दै हेर्दा हेर्दै गयो फेरि तलतिर गयो तलतिर गयो, 40-50 हजार रुपियाँ घाटा लागिगयो हेर्नुहोस् फेरि।
ए साउ आएपछि फक्लकै त पार्नु भएन नि तपाईँले, त्यसो चाहिँ गर्नु हुँदैन है अरुण सर।
सुरज सर, ए अरुण सरको त उहाँको त बानी नै अब थोरै खाने, घट्यो भने नि थोरैमा स्टप लस गरिहाल्ने, त्यस्तो हो नि त।
आज मार्केट घटेकोमा चाहिँ देवी म्यामलाई भन्नुपर्छ है, बिहान मार्केट खोल्ने बित्तिकै एकछिनपछि हरियो भएर त्यत्रो अङ्क बढेको थियो, हाई हाई गरेर बस्नु भएको थियो। अनि यस्तो मार्केट बढ्न लाग्यो बेला नि के हाई हाई गरेर बस्नुभयो भनेर गौतम सरले गाली गर्नुभएको थियो। पक्कै त्यसको असर हो है सर।
ल ल खत्तम। ल आरोप आयो है देवी दिदी।
के हो यस्तो मलाई आरोप जसो गरे आरोप देवी भनेर क्या हो?
भनेपछि मार्केट बढ्दा तपाईँले हाई गर्नु नहुने भयो क्या यहाँ, कुरो चाहिँ त्यो हेर्नुहोस्।
हाई गर्दा त चाहिँ नि यदि घट्यो भने झन् बाई गर्दाखेरि कति घट्छ?
कति गर्छ कति गर्छ, धन्न बाई गरे होइन।
बाई भन्नाले बिवाई कि बिओआई हौ, दुईटा कुरो हुन्छ है। त्यो बिओआई
त्यो
Bye bye
के
पनि दुईटा हुन्छ।
bye bye.
भएको
बाई बाई, जस जे भए नि बाई बाई।
होइन, हुँदैन। तर आज जसले खरिद गर्नुभयो राम्रो गर्नुभयो, मेरो हेराइमा चाहिँ आज एकदम राम्रो अपर्च्युनिटी हो।
आज के किने भए राम्रो हुन्थ्यो सर? कुन स्क्रिप्ट?
आज जे किने पनि ठिकै हुन्थ्यो। तपाईँले सर्वोत्तम किनेर खुसी हुनुहुन्छ, ठिकै छ, त्यसको लागि पनि हामीलाई कुनै दुःख छैन।
कसरी सर्वोत्तम किनेर खुसी भएर सर? मैले अस्ति सर्वोत्तम 760मा फालेको मान्छे।
हो फेरि झुट। सर्वोत्तम यत्रो
700, मैले चाहिँ
750तिर चाहिँ किन्नुपर्छ भन्ने सोचिरहेको थिएँ, किन्नै बिर्सिन्छु म त सर्वोत्तम।
750भन्दा तलतिर झर्ला र अनि 700 मुनितिर आयो भने चाहिँ किन्छु, 650तिर किन्छु। 650 त्यहाँ मैले त्यहाँ ट्रेन्ड लाइन कोरेर हेर्दाखेरि त्यो 680देखि मुनि देखेको थिएँ। अनि त्यो 680भन्दा तलतिर चाहिँ आने किन्छु भनेको त्यो धर्काले गल्ती गर्दछ, त्यो धर्काले नगर्दछ काम, त्यो धर्कै बिग्रियो अहिले त।
हाम्रो जयराम सरले भन्नुभएको थियो नि पहिल्यैदेखि सर्वोत्तम यो रेन्जमा आउनै पर्छ भनेर, एकदम राम्रो रेन्ज भन्नुभएको थियो कि मैले नि वाच गरिरहेको थिएँ। ठ्याक्कै त्यहाँ आएर उकालो लाग्यो, तर मैले पक्रिन सकिनँ। हेर्नुहोस्, म चाहिँ त्यहाँ फेल खाएँ।
आज पक्रियो होला नि त तपाईँहरूले पक्रेर यत्रो भोलुम आयो आज, कसले पक्रेर यत्रो धेरै भोलुम आयो त?
होइन, यो आज पक्राइखेरि
सबभन्दा पक्रिनु भएको एकदम लोमा पक्रिनु भएको चाहिँ उइल सरले 45देखि उठाउनु भएको छ। ल द्याउ है द्याउ भन्दै 900 राख्दै 400 राख्दै 500 राख्दै 900 1000 900 1000 गरेर 45को रेन्जमा धेरै उठाउनु भएको छ। 45 46 45 46मा हाम्रो will सरले कमाउनुहुन्छ।
Will sir त अहिले पुरै प्रफिटमा हुनुहुन्छ अहिले त, सर्वोत्तममा त एकदम धेरै प्रफिटमा हुनुहुन्छ। उहाँले बेच्नुभयो भने त करेक्सनै आउँछ सर्वोत्तममा त, त्यति धेरै किताब उठाउनु भएको छ उहाँले त।
लितो भोलि फेरि अलिकति रातो होला दिनमा, तर इन्टरनेट
यो सर्वोत्तममा आजबाट बाई सिग्नल आए, अब आजबाट बाई सिग्नल आयो, अब ट्रेडरहरू छिर्ने बेला भयो।
राजु
अब सर्वोत्तम पक्रिन सकिन्न भनेर भोलिबाट चाहिँ सर्वोत्तममा चाहिँ मान्छेहरू छिर्ने बेर छैन है अब नयाँ मान्छे।
कस्तो आजबाट मात्रै आएको हो र सर?
होइन, आजबाट चाहिँ देखियो तपाईँको, आजसम्म थियो, हिजोसम्म थिएन, आजबाट चाहिँ बाई सिग्नल आउने दिन हो आज।
अस्ति
खै हेरौँ, मैले अब चार्ट हेरेको छैन, तर मैले हिजो हेर्दाखेरि चाहिँ आजबाट चाहिँ बाई सिग्नल आउँथ्यो, तर मलाई चाहिँ डर लागेर नकिनेको हो। म चाहिँ अब यो सर्वोत्तम 25 ए 1500 पुगेपछि मात्रै किन्छु भनेर सोचेको सर, एकैचोटि, त्यही भएर नकिनेको सर मैले चाहिँ।
बाई सिग्नल आएको 4 दिन भइसक्यो सर, तपाईँ आज भन्नुहुन्छ।
प्रकाश सरको बाटोमा हिँडेको, अब 1500 नपुगेसम्म किन्दिनँ म। 1500मा किन्ने, 2500मा बेच्ने।
अहिले पुग्दैन अहिले त,
होइन, अब जहिले पुग्यो भने अब 3 4 4 5 महिनामा पुग्यो भने।
तर मिठो खायो साथीहरूले, अझै पनि खान्छ। ठिक छ, यो सबै बढ्नुपर्छ भन्ने नै हो। जसले खान्छ ऊ पनि, उसको लागि पनि खुसी, हामीलाई पनि खुसी हो कि। यो घट्छ भन्ने पक्षमा त म छँदै छुइनँ, तर देखेको चाहिँ भन्नु पर्यो। हेर्नुहोस् है, बढ्यो भने सबै खुसी हो, सबैले कमाउन सकिन्छ। सबै हाँसेको देख्दा कति मजा आउँछ होइन? एकजना हाँस्ने एकजना रुने भने त के मजा जिन्दगी, जिन्दगी चाहिँ के मजा भयो त। सबैजना हाँसौँ, सबै रमाउँ।
भोलि अन्तिमको कारोबार चाहिँ कतिमा बन्द हुन्छ त नेप्सेको भनेर विकली क्यान्डल हेर्नुपर्ने अवस्था आयो क्या अब।
भोलि त बढ्नु पर्ने हो मेरो हेराइमा त।
2027, 2027देखि 1998, 1998देखि 2027को बिचमा 2000भन्दा मुनि।
अब भोलि त बिहिबार त सेटलमेन्ट गर्ने दिन हो नि त अरुण सर।
आज बेचेर गरिहाल्यो नि, अब भोलि पर्दैन।
ए, तपाईँ पनि त्यस्तो भन्ने यार, त्यस्तो खुसी खुसी भन्नु पाइन्छ?
यो चाहिँ पहिलाको कुरो है माउन्टेन सर, पहिला पहिला चाहिँ त्यो खालको थियो सबैको, अहिले चेन्ज भएको छ है सबैको रणनीति एकदम चेन्ज छ।
पहिला पहिला चाहिँ तपाईँको बुलमा चाहिँ म्याक्सिमम् बुधबार मार्केट घट्थ्यो होइन पहिला, पछि चेन्ज भएको थियो।
1997।
अनि फेरि अहिले फेरि अब बुल, त्यसो भने बुल आएको हो मार्केटमा।
अब टाढो छैन बुल,
कति मिटर छ, कति मिटर दूरी छ?
बुल खोज्नु जाँदा भेटिन्छ, पैदल हिँडेर पनि भेटिन्छ, अलि मेहनत गर्नुपर्छ, टाढो छैन बुल।
माधव सर लास्ट बुलिस हुनुहुन्छ यार। माधव सरलाई चाहिँ मैले मानेको है सेयर मार्केटमा।
होइन, यो मान्डु चाहिँ कहाँ हिँडेको हो, कहाँसम्मको यात्रा हो यो मान्डुको?
मान्डु चाहिँ मलाई पनि मान्डुले मजाले झुक्याएर गयो, तर यो चाहिँ भोलि पर्सि सप्लाईमा चाहिँ उहाँहरूलाई ठुलो समस्या हुने देख्छु। अब यहाँ पुगिसक्यो साथीहरूले, हँसाइहाल्यो नि,
यो मान्डु यार, मान्डु ओहो कस्तो बेचेको मैले यार यो मान्डु 600मा बेचेर भागेको मान्छे म यार।
फेरि उल्टो आयो।
होइन के, यो मान्डु पछि पहिला मसँग थियो कि, मैले बेचेको 600मा भने कि पहिला नै।
ए, पहिला त मैले नि
पहिला मैले 600मा बेचेँ, अहिले नबेचे भएदेखि हेर्नु त 1000 हुन्थेछ नि। मलाई बुल चाहिन्थ्यो अहिले, बुलै चाहिन्थेन नि,
यो उड्ने नै हो, स्टक चाहिँ उड्ने नै खाले हो, तर
बुलै चाहिन्थेन कि। यो बुल आइसक्यो मार्केटमा, मान्छेले कमाउनले कमाइसक्यो। हामी मार्केटमा बुल कुर्दै बस्ने मान्छे, यो हामी 3200 पुग्दैन यस्तै होला जस्तो लाग्यो मलाई त यार। हो खाइन्न यो पालिको बुलमा एक रुपियाँ नकमाइ बुल सिधेला जस्तो छ।
भोलि पनि तल ल्याएर एक सर्किट अझै हान्ला जस्तो छ। फेरि सर्किट भनेपछि चाहिँ साथीहरू ध्यान जान्छ क्या त्यहाँ, यो चाहिँ एकदम टोपी है फेरि।
यो बुलमा चाहिँ यो कमाउने माधव सर मात्रै देखियो। माधव सर, हाम्रो यता अरुण सरहरू, देवेन्द्र सरले पनि कमाउनुहुन्छ होला अलिअलि, मजाले नै पैसा कमाउनुहुन्छ होला। तपाईँ पनि एकदम पैसा होल्ड गर्ने, के सेयर किनेर बस्ने मान्छे हो, तपाईँले पनि कमाउनुहुन्छ।
माधव सर जतिको आरटी चाहिँ चाहिन्छ कि मार्केटमा, अनि चाहिँ कि आए
टाइम छ नि त, टन्नै उहाँहरूको टाइम छ, हाम्रो टाइम छैन नि त। हामी काम गर्ने मान्छेको टाइमै हुन्न क्या सर।
एकदम आर्ट चाहिँ मलाई साह्रो मनपर्छ उहाँको मिठो तरिकाले।
सेकियाहरू मार्केट गर्दा खुसी हुन्छ अरे ऊ, हेर रिसाएको।
कौन मर गया
खै यो कोरियाकै साथीहरू हो पक्का पनि।
यो
के साह्रो चाहिँ हकार्ने होला यार, हाम्रो कोरियाको साथीहरू सबै डुबेको छ क्या यार।
अब किन्नु चाहनेको लागि घट्दा खुसी हो, बेच्न चाहनेको लागि बढ्दा खुसी हो।
त्यही त नर्मल छ नि, यसलाई पोजिटिभ लिउ न।
तर ओभरअल
जसले बेचेर बसेको छ उसले घटोस् भन्छ, किनकि घटेपछि उसले सस्तोमा किन्नु खोज्छ, कसले बढेर किन्नु खोज्छ त?
हो हो त्यही हो।
अब जसले किनेर बसेको छ उसको लागि दिनदिनै बढेको बढेकै भए हुन्थ्यो भन्ने हुन्छ।
हो
त्यो त नर्मल, त्यो त सामान्य कुरा हो त, यसमा रिसाउने कुरै छैन, रिसाउने कारणै छैन।
हो हो तर ओभर
यहाँ किन्ने मान्छे नि भइहाल्छ, बेच्ने मान्छे नि भइहाल्छ। तपाईँको यहाँ हामी प्रत्यक्ष भन्ने मान्छे भन्नेलाई भनिरहेको हुन्छ, नभन्ने मान्छेले भित्रभित्र बाइसेल गरिरहेको हुन्छ, हरेक दिन बाइसेल गरिरहेको हुन्छ।
बढ
त्यहाँ बाई बटम पनि छ, सेल बटम पनि छ त्यहाँ। तपाईँको भन्नै पर्छ, भन्नु पर्दैन नि, त्यो भनेर के भयो त? ठिक छ त।
पिपिएल हेर आज।
अब
नमस्ते नमस्कार है हजुरहरू, भन्नुहोस् के छ
ओहो,
जय सर, यो मैले
समाचार?
मेरो फेभरेट सर आउनुभयो है।
अस्ति तपाईँले बढ्दै बढ्दैन सर्वप्रथम 700 मुनि आउँछ आउँछ भनेपछि मैले अस्ति 760मा स्टप लस गरिदिएको थिएँ। तपाईँको यो बढ्यो, यो के गर्ने होला अब?
यो हेर्नु न, हेर्नु माधव सरहरू, अब यहाँ उहाँलाई अलिकता भनिदिनु पर्यो कि मैले 729 कहिले भनेको थिएँ र कुन टाइममा भनेको थिएँ भनेर भनिदिनु पर्यो।
अब यो कहिले आउँछ अब 700 मुनि कहिले आउँछ?
यो 729 अब उहाँले बोल्दा बोल्दै 729 पनि पुगाइदिनु भयो।
727 भन्नु त, 729 होइन 27, 727।
700 मुनि र 727मा फरक छैन भने।
ओ क्या
खै 700 आएको, 700 ए 727 आएको, खै आएको
741लाई के बुझ्नुहुन्छ?
741 भनेको त्यो त धेरै माथि हो, त्यो भनेको हाम्रो लागि धेरै माथि हो।
741सम्म त आयो नि। अनि तपाईँले 700 मुनि र 729लाई उस्ता उस्तै भनिदिने, अनि मैले 729 र 741लाई उस्ता उस्तै भन्न नमिल्ने?
मिल्दैन मिल्दैन, तपाईँको 729 भन्दा तल आउनु पर्यो।
700 मुनि र 729 र 700 मुनि भनेको त 700 मुनि कति हो कति?
ए तपाईँले त्यसको माथिको टार्गेट पनि 790 भन्दा माथि जाँदैन भन्नुभएको थियो, त्यहाँ 790 भन्दा माथि जाँदैन, 700 त्यो 700 800तिर कारोबार भइरहेको थियो।
731 र 729 र 731 उस्ता उस्तै हो।
अब चाहिँ जय सर यो फ्रीमा चाहिँ दिनै हुँदैन है यसरी।
हो, यो फ्रीमा पच्दैन के, त्यो फ्रीमा अलकात्रा खाने बानी र फ्रीमा पच्दैन के यो कुराहरू।
हो, पच्दै पच्।
हामीले किनै पाएन नि त जय सर, भन्नु पर्थ्यो नि त।
अलिकति भए पनि त्यहाँनिर
कि त तपाईँले 750 भन्नु पर्थ्यो, 750 भनेको भएदेखि हामी 740मा किन्थ्यौँ नि त।
दुई चार रुपियाँ 10 रुपियाँ क्षम्य छ क्या।
अनि तपाईँको
यो सेयर मार्केट त्यो
729 भनेपछि हामी 740मा हामी किन किन्ने, 729मा किन्ने हो नि।
यहाँ वेल ब्रोहरू अरूहरू सिधै छप्काएछन्, जहाँ भेटेका छन् 45देखि लिएर 50 54 53सम्म सिधै लुटेका छन्, किनेका छन्। उहाँहरूलाई त रमाइलो भइरहेछ, आज पनि बेचेकै होला फेरि खाटोमा आउँदाखेरि।
760मा मैले बेचेको स्क्रिन सबै उयो सरले खाएको अरे। मैले 10,000 किता बेचिदिएको थिएँ अस्ति स्टप
अरू कुरा त्यस्तै हो माउन्टेन सर। लिटोमा राजु सरले स्टप लस गर्दाखेरि ठुलो कित्ता हान्दा मार्केट 1000बाट झरेर 700मा आयो। त्यस्तै विल सरले अहिले टन्न थुपार्नु भएको छ। विल सरले फेरि कुन दिन झटारो हान्नुहुन्छ, फेरि 745 भन्दा पनि तल आउँछ सर will सरले हानेपछि। विल सरले नबेचुन्जेलसम्म चाहिँ ढुक्क भएर लिँदा हुन्छ।
अब विल सरलाई भोलि बेचाउनु पर्छ। विल सरले भोलि प्रफिट बुक गर्नुहुन्छ, त्यसपछि हामी उठाउँला फेरि। त्यसो नगरी त बुल्नै सुरु हुँदैन नि त हौ।
किन्ने बेच्ने त हुनु पर्यो होइन सर, तर म चाहिँ किन्दिनँ अब।
हो हो, यो
अब कि त अब 1500 कटेर जानु पर्यो, कि त अब 700मा आउनै पर्यो मेरो लागि चाहिँ यो, नत्र मेरो लागि सिद्धि यो फिनिस छैन।
त्यही त भोलि बेचेर झार्नु पर्छ।
सर यो लिटो नखाए पनि हुन्छ त, अर्कै खाए पनि हुन्छ, लिटै खानुपर्छ भन्ने जरुरी छ?
छैन छैन, यो सर्वप्रथम सबैभन्दा नराम्रो स्क्रिप्ट हो यो, यो काम छैन।
अर्को एलेक्स। ल राम सर, जिसिआइएलको भनिदिनुहोस्।
होइन सरहरूलाई तिर्खा चाहिँ लाग्दैन क्या?
पनि राम्रो पनि यो नि
पानी कसैले पनि पानी खानुभएको जस्तो लागेन, तिर्खा चाहिँ कसैलाई नि लागेन जस्तो लाग्यो, प्यास लागेन जस्तो लाग्यो। प्यास त लागेपछि प्यास त मेटाउनु पर्ने, त्यो देखिएन। के भयो होला सर, तिर्खै नलागे हो त?
त्यो खोला धमिलो भएको छ अरे सर आजभोलि तिर्खा, त्यो खोला धमिलो भएको छ अरे, मिनरल वाटर किनेर खान थालेछ अरे।
यस्तो भएर
त्यो धमिलो भएर तपाईँको त्यो त्यहाँको पानी खानु छोड्यो सर।
मार्केट घटे पनि पोर्टफोलियो हरियो हुँदा चाहिँ तिर्खा लाग्दैन है माधव सर, कुरो चाहिँ त्यो हो। हेर्नुहोस्, मार्केट बढ्दा पनि पोर्टफोलियो रातो भयो भने चाहिँ त्यो खडेरी नै लाग्छ ल। जय सर, जिसिआइएलको भनिदिनुहोस् न जनतालाई, तपाईँको मुखबाट सुन्ने इच्छा जाहेर।
त्यो घोराई अनि त्यसपछि त्यो तिनीहरूको त्यो यसपालि अब सबै घाटामा छ भनिरहेको थियो सबै रिपोर्टहरू पनि, तर त्यस्तो घाटामा हुँदा पनि बढ्नु परेको कारण के थियो जय सर भन्नु?
फ्रीकै भए पनि सही, एकचोटि सुन्न चाह्यो।
राजु सर हुनुहुन्न यहाँ, राजु सर हुनु हो भने अघि नै हाम्रो जय सरलाई अघि नै भनिसक्नुहुन्थ्यो, राजु सर नभएर मात्र।
गौतम सर कता जानुभएछ? एउटा स्ट्याटस लेखेर स्ट्याटसमा टाउको छाम्दै थिएँ, टोपी पो भिडाइसकेछन् डाम्नाहरूले भनेर स्ट्याटस लेखेर जानुभएछ। अघिसम्म त यहीँ हुनुहुन्थ्यो।
हिजो सानो हँसाएको होइन उहाँहरूले, ब्याङ्कको किता बेचेर भाग्यो साथीहरू, 10,000 किता बेचेर भाग्यो भनिदिएर। यस्तो रमाइलो इन्टरटेनर पनि चाहिँदो रहेछ हौ। रिस उठेको मान्छेले पनि।
अस्तिको दिनबाट सबैले हेर ब्याङ्क बेचेर भाग्यो भाग्यो भनेर ब्याङ्क बढेकै थियो यार, सब बेचेर भाग्यो भनिरहेको थियो। अनि त्यति नै बेला अब म सोझो मान्छे, मैले पनि बेचेर भागेँ म पनि।
तर ब्याङ्किङमा चाहिँ अहिले बल्क ट्रान्जेक्सन ठुल्ठुलो हुँदैछ है सरहरू, त्यो चाहिँ एकदम सत्य हो है। अब यो के अरे सामूहिक लगानीकर्ता चाहिँ भित्रिएको र प्लेजमा राख्नुलाई एकदम होडबाजी चलिरहेको चाहिँ देखिन्छ है।
भनेपछि यो अब आउने मौद्रिक नीति चाहिँ एकदमै पोजिटिभ, मार्केटको लागि पोजिटिभै आउने यस्तो देखियो त सर, कसो हो माधव सर?
त्योभन्दा पनि अब यता के अरे असार मसान्तले चाहिँ अब लोनमा समस्या हुन्छ, अहिले नै लिइराखेर असारदेखि त एउटा मिठो उकालो यात्रा जान्छ र तयारी होला सरहरूको। मलाई लाग्छ
होइन, उकालो जाने चाहिँ के ग्यारेन्टी भएर पहिला पहिला योभन्दा 2 वर्ष अगाडि असारबाट असार जाउन घटेको नि थियो नि,
माहौल फरक छ नि सर, 2 वर्ष अगाडि र अहिले धेरै फरक छ।
फरक हो। अब जति फरक भए पनि गोजीमा पैसा छैन खै हाम्रो।
अब यो नेप्सेको माहौलै तपाईँ हेर्नुहोस् कति फरक भइसक्यो।
त्यो 2 वर्ष अगाडि त क्लब हाउसमा पनि 200 जना मान्छे नै हुन्थेन यार, 100 जना मान्छे नै हुन्थेन।
अब यो अहिलेको तपाईँ ठ्याक्कै नेप्सेको चार्ट हेर्नुहुन्छ भने
अहिले अब 500 1000 जना मान्छे हुन्छ यो क्लब हाउसमा पनि मान्छे थपिएकै चाहिँ हो है, हुनु चाहिँ नयाँ मान्छे आएको छ है, आउनु चाहिँ बजारमा धेरै नै।
यो नेप्सेको चार्ट प्याटर्न र अहिलेको फरक छ कि माहौलै, त्यही भएर
मैले त नेप्सेको चार्ट त अब पोजिटिभ देखिरहेको छु, मैले त राम्रै देखिरहेको छु देख्नु चाहिँ, तर अब पैसा चाहिँ कहाँबाट ल्याएर लाउने हो त भन्ने कुरा मात्रै हो कि सर, पैसा छैन लाउनुलाई।
यो प्याटर्न मात्रै फलो गर्ने साथीहरूले चाहिँ तल जाने देख्नुभएको त्यो सही हो, त्यो केही गलत छैन कि प्याटर्नले चाहिँ ठ्याक्कै त्यही नै भन्ने हो। तर यो अरू तरिकाले हेर्दा चाहिँ त्यो फेल खाएको अवस्था छ अहिले चाहिँ ठ्याक्कै।
तल सरहरूलाई तान्नु रे माथि।
खोइ त
देवी म्याम, सुरज सर, मान्छे तान्नु न हौ, मान्छे तान्नु।
मोड दिन त मोड दिन हामी
ल है, 10-15 मिनटको लागि बिजी भएँ म।
तपाईँले भनेको मिल्दैन जय सर, तपाईँ दिनकै बिजी हुँदा नि हुन्छ, के हुँदैन।
गएर छेउमै हो ब्याङ्क, ब्याङ्क गएर आइहालेँ।
उतै बस्नुहोस्, उतै बस्नुहोस्।
बारेमा भनिदिनुहोस् भनेको जय सर भनिदिनु भएन। अब सुन्दैनौँ हाम्रो तपाईँ
भनेपछि जय सरले ब्याङ्क बेच्नु भएछ आज।
हिजो 70 अङ्कले बढ्छ भन्थे बुढा।
ए यो बुढोले पनि टोपी लाउनु मात्रै आउने रहेछ है बजारमा। अस्ति मार्केट घट्दै गर्दाखेरि दिनकै घट्छ के घट्छ भनेको थियो।
होइन, स्टुडेन्ट खोज्नलाई हो, स्टुडेन्ट खोज्नलाई हो। यहाँ अलिकति भने मिल्न पाएको भए स्टुडेन्ट पाइन्थ्यो, मिलेन के गर्नु ब्याङ्कले।
ए गौतम सर घुमन्तेजी कहाँ जानुभयो? घुमन्तेजीलाई बोलाउनु न, हराउनु भयो घुमन्तेजी त।
घुमन्तेजी हराएपछि एउटा स्विङ आउँछ क्या मार्केटमा, जहिले पनि आउँछ, त्यो जहिले पनि भएको चिज हो। अब आउँदैन दुई चार दिन घुमन्तेजी।
हो रहेछ त्यो घुमाउँदै सर बेच्ने बेलामा नआउने रहेछ सर कुरा बुझ्दाखेरि।
घुमन्तेजी हराउनु भयो।
घुमन्तेजी आउने हो, सबै रुममा जाने हो, सबै कुरा गर्ने हो, मिठो कुरा गर्ने हो, राम्रो कुरा गर्ने हो, सबै चिज थाहा पनि भएको दाजु हो। तर बुढा गायब भएपछि स्विङ आउँदैन।
अनि गौतम सर आज के त्यस्तो स्ट्याटस लेख्नु भयो भने मेटाउनु स्ट्याटस, त्यस्तो स्ट्याटस चाहिँ अब बुल सुरु भएपछि त्यस्तो स्ट्याटस लेख्ने हो र भने।
अब स्विङ सिधेपछि बुढा आउँछ। कसले मैले के स्ट्याटस ल्याएको छु र मैले?
हजुर, टोपी के टाउको थाम्दै थिएँ, टोपी भिडाइदिइसकेछन् भनेर लेख्नु भएको छ त।
कहाँ स्ट्याटस मेरोमा कहाँ छ त्यो? मैले यहाँ एकजनाको पढेको। अब
गौतमजी भनेको छ त यहाँ
ए यहाँ ए चार्टमा,
चार्टमा। हजुर,
ए चार्टमा त रमाइलो लेखे नि, त्यहाँको त्यो कपी पेस्ट हाने हो कि। अनि म त स्ट्याटस भनेर फेसबुकमा आइ क्या भने फेसबुकमा कहाँ आउँछ दाइ त्यस्तो, कता
साँच्चीकै परेको, साँच्चीकै हो कि भन्दा म झस्याङ्ग भएको के सर?
होइन। यहाँ एकजना साथीले लेखेको रमाइलो नेगेटिभ पोजिटिभ आफ्नो ठाउँमा छ, सुन्दा मजा आउने रहेछ क्या। टाउको छाम्दै थिएँ, विनय कि विजय भन्ने एकजना
हाम्रो ह्यान्डजोड
ए हेन्जो ब्रदर जहिले पनि बाँदर मुखिया अनुहार लिएर आउँछन् यार, किन हो?
साथी,
दाजुहरूले यस्तो बाटोहरू कहाँ छाम्न आँट्नुभयो हो?
विजय हो कि विनय हो सुन्थ्यो भन्ने एकजना साथीले लेखायो यो।
होइन, बुलको पिक्चर राखेको देखिसकेन भन्ने कुरा छ। अब चाहिँ यस्तै मात्रै राखेर इन्टरटेन।
बुलको पिक्चर राख्न मिलेन, लहर छ बादलको राख्यो भने त बरु हुन्छ भनेर होला।
हो,
हिजो भ्यागुताको राखे होइन, कहाँ बुलको हो कि भ्यागुताको? हिजोको त भ्यागुताको होइन।
जसो तसो एडजस्टमेन्ट गरौँ भन्ने
त्यो म्यासेज फेरि पढेर सुनाइदिनुहोस् न एकचोटि, मलाई कस्तो सुन्न मन लाग्यो।
कुन चाहिँ टाउको छाम्दै थिएँ, टोपी पो लगाइदिएछन् भने।
आज त्यस्तै भयो नि।
म झस्याङ्ग, म गौतम सर, अनि तपाईँको त्यो स्ट्याटस हेरेँ, अनि तपाईँको त्यो स्ट्याटस हेरेपछि म त झस्याङ्ग
हाम्रो विनय कि
त्यो सुन्नु,
भएँ कि। अनि त्यसपछि तपाईँलाई अघि रुममा हुनुहुन्थेन, अनि गौतम सरले यस्तो स्ट्याटस लेखेर जानुभएछ, के भएछ भनेर अनि
होइन होइन, मैले त
त्यो माधव सरले त्यस्तो गराइदिएको है, त्यो टोपी लगाइदिएको
मैले अरूलाई पनि सोधेँ, अनि आउनुभयो।
होइन
माधव सरले हो। बिहान किन्नै पाइँदैन भनेर बुढाले उचालेर हामीलाई।
होइन, माधव सर झस्याङ्गै भएको चाहिँ माधव सरले मलाई भनेको कहाँबाट थाहा पायो भनेर हो क्या माधव सर।
मैले चाहिँ बाई दिनभरि बाई राखेको थिएँ, बेलुका भागेँ।
आज दिनभरि काम नगरी नगरी बसेको नि कामै लागेन हौ गौतम सर यार।
तपाईँको साथ चाहिँ के आज छुट्टी हो? डिस्टर्ब पनि थिएन, सबै क्लियर थियो।
म आज अनि छुट्टी लिएर बसेको नि त, म आज कामै नगरी बसेको झन् म यहाँ।
तपाईँ पनि यार यता पनि माइनस उता पनि माइनस, यस्तो पाराले हुन्छ।
मलाई घाटै घाटा भयो, मलाई दसैँ लागेको थियो यार यसपालि।
त्यति सर खेलाडी छिरेछ है, त्यसमा खेलाडी छिरेको रहेछ आज 10,000 कित्ता खाएछ त्यसले।
आज कोरियामा सरकारी बिदा हो है, सरकारी बिदा।
कुन चाहिँ कुनको त्यो है हामीले 23को वाला
हो, 10,922 कित्ता खाएछ त्यसले आज।
म बसेको आज एउटा स्क्रिप्ट चाहिँ दामी बढ्यो नि त, फेरि दामी बढाइदिएँ मैले।
म हेर्छु।
ल भोलि किन्नुपर्छ, अब भोलि किन्नुपर्छ, त्यही किन्ने अब।
के अरे ओ के अरे ओ धर्का सर, आज म बसी बसी एउटा स्क्रिप्ट बढाएँ मैले आज यार।
हजुर हजुर। अनि आज बुद्ध जयन्तीको दिन, अनि काम गरेको धेरै पैसा आउँथ्यो।
कहाँ हुन्छ माउन्टेन ब्रो यार, बसी बसी एउटा स्क्रिप्ट बढाएर के गर्ने, बाँकी 200वटा स्क्रिप्ट घटाउने यार, यस्तो बेमान।
माउन्टेनजीले फेरि बिर्सिनु भयो तपाईँले। अघि बिहान एक कित्ता पनि छैन, मैले 1950मा सब बेच्ने भन्नुभएको थियो है बिहान, नबिर्सिनुहोस् है।
उहाँको चाहिँ एकदम झुट कुरो है।
टाइम टाइममा सम्झाइरहनु पर्छ है माउन्टेनजीले, हाम्रो माउन्टेनजी बिर्सिनुहुन्छ, साथीहरूले पनि यसो टाइम टाइममा सम्झाइरहनु।
म त साथी भएर सम्झाइदिन्छु होइन। बिहान त्यो कति बेला भनेपछि त्यो पोखराको प्रभु सर हुनुहुन्छ नि, उहाँसँग कुरा गर्ने बेला मैले 1950मा सब बेच्ने, मसँग एउटा एक कित्ता छैन भन्नुभएको थियो, नबिर्सिनु।
अब गजनी
त्यही भएर टाइम टाइममा माउन्टेनजी तपाईँसँग किता छैन है भनेर टाइम टाइममा सम्झाइदिइरहनु पर्छ।
मसँग छैन है, छैन।
होइन, अब माउन्टेन सरले चाहिँ गजनी टूमा चाहिँ ट्याक्कै होइन खेलाउने बेला आएको छ है भन्नु।
हो है, बडी पनि त्यस्तै छ होइन, बडी पनि त्यस्तै गजनीको जस्तै, त्यो गजनी फिल्ममा राखेको जस्तै गरेर बडी चाहिँ बनाएर बसेको छन् है बुढाले। फिल्म खेल्नलाई पो बडी बनाएर रहेछन्।
15 मिनट जाने, 15 मिनट आउने।
यस्तो अल्छी लागेको छ, यस्तो अल्छी लागेको छ, हेर्नु सुतेको बजेर उठेछु।
होइन होइन, उहाँको 15 सेकेन्डको हो क्या देवेन्द्रजी, फेरि समस्या त्यहाँ छ।
गजनी नै हो उहाँको नाम, गजनी पार्ट।
गौतम सर,
गजनी पाँच
हजुर,
यो एचआरएल ब्याङ्कमा राख्न मिल्छ मिल्दैन अहिले?
डेभलपमेन्ट ब्याङ्कहरूमा हो भने त राखिदिन्छ, अब कमर्सियल ब्याङ्कमा राख्दैन होला।
ए साँच्ची गौतम सर, कुन सेयर चाहिँ ल के अरे बोनस पनि दिने, अनि त्यस पछाडि क्यापिटल गेन पनि दिन सक्ने खालको, अनि त्यस पछाडि एक दुई वर्षको लागि बुल खानको लागि राख्ने, ल अब प्लेजमा राख्ने एउटा स्क्रिप्ट चाहियो सर।
एचआरएल राख्दैन?
म पनि अब नेपाल आएर लेप्ची हान्नु आँटेको, एउटा किन्नु पर्ने छ क्या सर, एउटा किनेको छैन मैले यहाँ, किन्नु भनेर बसेको आज किनिनँ।
म त यतिखेर त कि कमर्सियल ब्याङ्क कि डेभलपमेन्ट ब्याङ्क भन्छु हेर्नुहोस्।
डेभलपमेन्ट ब्याङ्कमा सस्तो खालको बोनस दिनु पऱ्यो उसले 10% भए पनि।
बोनस त दिइहाल्छ नि यार। अब जी ल के अरे साइनसँगै जिबिबिएल बढा छैन, साइन चाहिँ बढिरहेको छ, जिबिबिएल किन्दा हुन्छ ल।
जिबिएल किनेर हाल्दा हुन्छ है।
10% हाराहारी बोनस खान पाइन्छ।
अलिकति अलिकति किता किनेर ब्याङ्कलाई जिम्मा दिउँ कि भनेर सोचिरहेको कि सर।
होइन,
त्यही भएर अब नेपाल आउनु लागेको हो, त्यसकै लागि आउनु लागेको। अब लोन नखाइ भएन, यो मार्केटमा बुल आउला आउला जस्तो लाग्यो। अब चाहिँ लोन लिएर हाल्नु पर्ला।
बाँच्नुसम्म आयो भने नि हुन्छ नि, लोन लिनु पर्दैन। बुल नआए पनि बाँच्नु आए पनि ठिकै छ।
अब हेर्नु है त, अब कोरियामा पनि
उता बस्ने उता यसो क्या माउन्टेनजी, उता बसेपछि मिसेसको नाममा खेल्ने हो क्या सेयर बजार? आफ्नो नाममा खेल्दाखेरि चाहिँ अब यहाँ लोन लिएर कारोबार गर्दा कतिखेर चाहिँ स्वाट्टै बेच्नुपर्ने हुन्छ, कतिखेर के गर्नुपर्ने हुन्छ। कि बुढीको नाममा लिनुहोस् कि चाहिँ नलिनुहोस् लोन यार।
बुढी पनि फेरि यतै कोरिया आउनु आँटेको छ कि, आउनु आँटेको छ, त्यही भएर उस्तै हो कि।
त्यसो कि बाको जसको नाममा लिए पनि भयो, बुवाको नाममा जो एकजना चाहिँ ब्याङ्क मान्छे ब्याङ्कमा यसो उपस्थित हुन सक्ने खालको मान्छेमा लिनु पऱ्यो क्या।
ए त्यस्तो हुन्छ हुन्छ, तर म त यस्तो हुन्छु नि त, अब यस्तो गर्छु नि त, अब मार्केटमा अब राम्रै खालको अब 100%सम्म आयो भने त फेरि आफै गएर पनि अब फुका गर्दा भइहाल्छ नि, के भएर।
फेरि अहिले लोन चाहिँ
होइन, रिस्क लिनुहुन्न। यो हाम्रो जस्तो ठाउँमा हेर्नुहोस्, कमर्सियल ब्याङ्क बेचियो, कमर्सियल ब्याङ्क आदि बेचियो, डेभलपमेन्ट ब्याङ्क के अरे ऊ किनियो, लघु वित्त किनियो, लघु वित्त पनि म त्यहाँ ब्याङ्कमा राखेको थियो। अब लघु वित्तमा फ्याट एउटा न्युज निकालिदियो, कटाङ बेच्नै भ्याइएन। अनि त्यस्तो हुन्छ कि, त्यही भएर चाहिँ हो, त्यही
कमर्सियल ब्याङ्कहरू ठिक हुन्छ होला बरु।
त्यस्तो चाहिँ सिकाउनु हुन्न है गौतम सर, आफ्नै नाममा सेयर कारोबार गर्नुपर्छ।
भएर
फेरि उताबाट आउँदा बुढी पनि छैन, सेयर पनि छैन भयो भनेदेखि के गर्ने सर?
होइन होइन, त्यस्तै भयो भने त दाइ अब सम्पत्ति घर जग्गा सब खाएर गयो भने मान्छेले जान्छन्। अब त्यस्तै ठाउँ छ भने त अब त्यो के अरे सेयरको त के कुरा गर्नु दाजु, अब भयो त।
महावीर सर, पछाडिबाट भाउजूले डाडुले टाउका हान्नु होला है, विचार गर्नुपर्छ है।
त्यस्तो सबै लिएर जान्नलाई त झन् अब स्याबासी दिनु पऱ्यो नि अब होइन, अब के गर्ने त नि
यसो आफै एकजना मान्छेको नेपालमै भएको मान्छेको गऱ्यो भने सजिलो हुन्छ।
भनेपछि फेरि कन्फ्युज भयो म फेरि।
होइन, नेपालमा तपाईँको विश्वासिलो मान्छे जो छ उसको नामबाट अथवा टिएमएस तपाईँसँगै हुन्छ, ब्याङ्कको पास के अरे ऊ कनेक्ट आइपिएसको सबै तपाईँ आफै राख्नु नभइगयो नि, एउटा नाम स्थापना त हो नि।
त्यो त हुन्छ हुन्छ।
ल
बुवा आफ्नो बुवालाई लिएर जानु नभइगयो नि, बुवालाई लिएर गयो भयो, मम्मीलाई लिएर गयो भयो, जसलाई लिएर गयो नि भइगयो नि।
टिएमएस त सबैको नाममा छ, बुवाको नाममा पनि छ, बहिनीको नाम पनि छ, बुढीको नाम पनि छ, सबैको।
त्यही त हो, त्यही चलाए भइगयो त नि, बुवाकै नामको चलाउने, त्यसैमा कनेक्ट आइपिएस गराउने अनि त्यहीबाट गर्दा भइगयो नि। लोन पनि बुवालाई नै लिन लगाउने भइहाल्यो।
म्यानुफ्याक्चरिङ पक्रिने बेला भयो साथीहरू। म्यानुफ्याक्चरिङ फेरि उठ्छ जस्तो भयो हेर्नुहोस्। धुलो लितोले गर्दाखेरि यति धेरै सपोर्ट हो, त्यसो त भन्नु मिल्दैन। यहाँ will चेयरै चाहिन्छ त्यसको लागि चाहिँ।
सरले आज बेच्नु भयो होला यार। अघि त्यो लास्ट लास्टमा मैले विचार गरेको, उहाँले मैले हेरिरहेको थिएँ एमकेटीमा त्यो फुत्त फुत्त माथि खानेलाई दिइरहेको थिएँ कि, फुत्त फुत्त दिइरहेको थिएँ कि, त्यो माथि आयो कि त आयो खाने मान्छे आउने थियो, दिइरहेको थिएँ कि, फुत्त फुत्त दिइरहेको थिएँ कि।
छैन होला, उहाँले बेच्नु भएको छ जस्तो लागेन।
विलचेयरको कुरा सुन्दाखेरि विलचेयरको बाई 30% पनि भएको छैन, के फाल्नुहुन्थ्यो अहिले?
छैन छैन,
बरु उहाँले चाहिँ बाई गर्दा गर्दै उड्यो, बाई चाहिँ गर्न पाउनु भएको छ।
हो, त्यही त, मैले पनि फिल गरेको त्यही नै हो, बाई गर्दा गर्दै उड्यो अनि एक हिसाबले अलिकति थोरै।
उहाँको नि भएको छैन, उहाँको नि भएको छैन। मैले पनि किन्नु खोज्दा खोज्दै उडेको हो, मेरो पनि बाई भनेको जस्तो बाई भएन।
मेरो पनि बुझाइ त्यही छ, हुन त अब अर्काको पोर्टफोलियो आफूलाई कहाँ थाहा हुन्छ र, त्यही पनि यसो कुरा सुनाइ अनुसार बुझाइ त्यही नै छ।
अनि गौतम सर आज त रेडी 7 लाख सुलुक्कै बनाइदिएछ त, के भएको? हिजो एक दिन अलिकति उ भएको थियो, आज त 7 लाख सुलुक बनाइदिएछ।
मैले 60 राखेको थिएँ, आएको थिएन।
62मा आएछ, 2 रुपियाँ तपाईँ लोभ गर्नुभयो, नत्र फ्याट्टै आएको।
ए, त्यही त। 60 हिजो त मैले भ्याइयो नि त किन्नलाई त, 55मा किन्न भ्याइयो अनि।
रीति चाहिँ राम्रो ठाउँमा भन्नुहोस् है।
हिजो मैले तर अलिकति रिक्स चाहिँ रिक्स लागेको भएर धेरै किनिएन।
आज माधव दाईले हिजो र आजमा त 50-60 हजार किता बेच्नु भयो के हो?
धेरै रिक्स, सानो रिक्स।
त्यही गौतम सरले टोपी मिलाइदिएको थिएँ, उ गर्दैछन् भन्या भएर अनि त्यसपछि मैले पनि अलिकति त सेल गरेको थिएँ, न फेरि गौतम सरले थाप्यामा परेछ कि भन्दा जस 2 अङ्क मुनि रहेछ, परेन उहाँकोमा, मैले 62सम्म दिए हो।
ल ल ल
ल
माधव दाईले पहिलो उठ्नु के। अनि माधव सर, यो पैसा चाहिँ केमा हाल्ने भन्नुहोस् त, हामी पनि त्यतै जानु पर्यो सरसँगै अब।
जियुएफएलमा।
हो माधव सर, जिओएफएल हो।
फाइनेन्सतिरै हो सर, म एकलट अब फाइनेन्सतिरै बस्छु, फाइनेन्स र ब्याङ्कमा जान्छु सर म।
माधव सरले आज एक्लै केजिएफ 4 देखाइदिनु भयो। म साथीहरू हेरेको हेरेकै भयो यार।
खोइ 2 मिनट हो कि 3 मिनट हो?
के चाहिँ?
ए ऊ माधव सरले केजिएफ देखाउन लागेको थियो, फेरि सट्टै झारिहाल्यो नि जिएफएलमा कि।
अनि त्यो भइहाल्छ नि, तर जे गर्नुभयो सही गर्नुभयो भन्ने चाहिँ मलाई लागेछ। म चाहिँ एकछिन पर्खेर बसेको छु, माधव सरले छिट्टै सहयोग गर्ने। यसको त्यो प्रमोटर कन्भर्ट कहिले पो हुँदैछ माधव सर? ठ्याक्कै मिति तपाईँलाई थाहा छ माधव सर?
त्यो भदौतिर मात्रै हुन्छ होला देवेन्द्र सर, अहिले यति छिटै हुँदैन, साउन भदौतिर हुन्छ होला। अब फेरि अर्को बोर्ड मिटिङ बस्नुपर्छ, बोर्ड मिटिङले पास गर्नुपर्छ त्यसलाई। फेरि अस्ति त यति पर्सेन्ट भन्यो, अब कति के के अब अरू प्रक्रियाहरू पनि छ, त्यो प्रक्रिया अब फेरि पहिलो चरणको बोर्ड मिटिङबाट पास भएपछि मात्रै अनि डिस्ट्रिङमा आउँछ सर। अहिले तत्कालै आउँदैन, साउन भदौतिर, साउनमा त होइन, भदौ असोजमा दसैँ अगाडि आउँछ होला सर, मलाई थाहा भएअनुसार। तर त्यहाँ एजिएममा प्रष्ट कुरा गरेको थियो, जुन कन्भर्ट हुने सेयरहरू चाहिँ हामीले हजारभन्दा मुनि नबेचौँ, हामीले हजारभन्दा मुनि हामीले बेच्नु पर्दैन, कोही पनि साथीहरूले नबेचौँ, हजारभन्दा माथि नै बेच्न पाउँछौँ भनेर त्यहाँ कुरा त त्यस्तो निकाल्नु भएको थियो उहाँहरूले, एजिएममै कुरा त्यस्तो निकाल्नु भएको थियो।
यो पनि हो हो हो, हुने त्यही नै हो ल, ठ्याक्कै मेरो हेरे पनि त्यही नै हुन्छ। उहाँहरूले माथि पुर्याएरै बेच्ने हो कि। त्यो समय चाहिँ ठ्याक्कै क्याच गर्नु पायो भने अलि मिठो खाइन्छ। त्यो स्योर त्यही नै हुन्छ। थोरै किता हो नि त, त्यत्रो धेरै किता छैन।
पहिला पहिलाको जस्तो भए त अब 5 लाख 6 लाख दिनमै कारोबार हुने हो गोर्खाको। एक दिनको त्यो सेल भन्ने त एक दिनमा सप्लाई खाइदिइहाल्छ नि सर, एक दिनको हो त्यो।
हो, माथि पुर्याउनु धेरै किता खानु पर्दैन। त्यसपछि उहाँले गर्ने नै त्यही हो कि अहिले किता ड्राई छ नि त, जिएफएल त पुरै।
जस्तो त्यहाँ क्लबमा के सुन्छु भने म जहिले पनि सर्किट सर्किट भन्छन् साथीहरू, सर्किटमा कराइरहेको हुन्छन्। आज सर्किट लायो अनि भोलि फेरि त्यो आजकै लेभलमा आयो भनेदेखि त्यो सर्किट भन्नु र अनि त्यसपछि लगाउनुमा कुनै औचित्य छैन। मार्केटलाई चाहिँ बरु बिस्तारै भए पनि 1 रुपियाँ 2 रुपियाँ बढाएर अर्थात् 5 रुपियाँ 10 रुपियाँ बढाएर सस्टेन गराएर थोरै प्रफिट खाँदै अरूले पनि थोरैमा किन्न पाउँछन्, थोरैले धेरै महँगो नपरिकन थोरै अलिकति महँगोमा किन्दै अनि थोरै थोरै प्रफिट खाँदै त्यसरी गयो भनेदेखि त्यो स्क्रिप्ट सस्टेन हुन्छ। एक आज सर्किट लगायो, भोलि फेरि त्यही ठाउँमा आयो, अनि त्यसपछि बेच्नलाई नि गाह्रो, किन्नलाई पनि मान्छेले किन्न पनि नपाउने, त्यो चाहिँ मलाई मन पर्दैन सर।
हो,
एउटा सर्किट सर्किट भनेर जो साथीहरूको एउटा व्हिप नै जारी हुन्छ त्यो चाहिँ एउटा अनावश्यक जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि पनि एउटा फाइनेन्सप्रति मान्छेहरूको नकारात्मक सोच पर्यो। आज सर्किट लगाउँछ, भोलि फेरि त्यही ठाउँमा आउँछ, सर्किट लगाएर के भयो र भनेर धेरै जुन परेको साथीहरू छ उहाँहरूले चाहिँ त्यो बुझ्नुहुन्छ। नबुझेको साथीहरू अर्थात् कोही मान्छेलाई बेच्नुपर्ने साथीहरूलाई चाहिँ त्यो ठिक होला, तर फाइनेन्समै धेरै लामो समयसम्म बस्ने साथीहरूलाई चाहिँ त्यो कुरा चित्त बुझ्दैन सर। सर्किट भन्ने कुरै चित्त बुझ्दैन, सर्किट लाउनु आवश्यक छैन।
सही हो, सही हो, एकदम सही हो। अझ यो जिरो टाइममा लागेको सर्किट चाहिँ सब पास हो है, यो चाहिँ सबैले याद गर्नुपर्छ। यो जिरो टाइममा सर्किट लाउँछ, भोलिपल्ट साथीहरू खरिद गरिहाल्छ। यति साह्रो चाहिँ त्यही भएर टोपी चाहिँ यसरी लगाएकोलाई भन्छ क्या, तर यति साह्रो चाहिँ त्यसो गर्नुहुन्न भन्छु म। सेयर मार्केटमा आउने साथीहरूले चाहिँ अलिअलि चाहिँ केही बुझेरै आउँदा राम्रो, नत्र गाह्रो, धेरै वर्षसम्म तपाईँहरूले फेरि सङ्घर्ष गर्नुपर्ने हुन्छ, अनुभव लिनुपर्ने हुन्छ। त्योभन्दा अगाडि केही सिकेर आउँदा चाहिँ अलि थोरै टाइममा सफल बन्न सक्नुहुन्छ कि भन्ने लाग्छ। सर्किट चाहिँ राम्रो होइन, एकदमै राम्रो होइन। तर महाराजाको स्टाइलै त्यही हो, सर्किटमै खाने, एकपल्टलाई साथीहरूको सबै ध्यान त्यहाँतिर केन्द्रित गर्ने, त्यसपछि उहाँको अर्कै रणनीति हुन्छ। माथि चार्ट आएछ है, हाम्रो हेन्जो लुङ्गाको चार्ट आएछ, हेर्नुहोस्। उहाँको चार्टले चाहिँ ठ्याक्कै भेट खाँदै गरेको म सधैँ देख्छु। यतिको चाहिँ हुनुपर्छ है साथीहरू। हावातालको चार्ट लाएको छ, मान्छेलाई झुक्कियाएको छ होइन त? धर्का चाहिँ हेर्नुपर्छ है सरहरू, एकदम धर्का हेर्नुपर्छ। हेर्नुहोस्, धर्का भनेको यस्तो चिज हो जसले जेसुकै गरे पनि त्यो देखि नै हाल्छ। र त्यो धर्का भनेको यस्तो हो कि त्यसले तोड्नु पनि मिल्दैन कि मार्केटले। त्यही भएर धर्का चाहिँ हेर्नै पर्छ। तर इन्भेस्टरको लागि चाहिँ एउटा राम्रो फन्डामेन्टल्ली सबै कुरो हेरेर झ्याप्प लगाइराखेर चुप बस्दा नि केही हुँदैन, 2-4 वर्ष 5-10 वर्ष बस्दा नि हुन्छ। तर त्यो खालको अवस्था छैन नेपालको मार्केटमा। थोरै अन्तिममा हुने क्यापिटल गेनै हो, त्यसको लागि धर्का चाहिन्छ एकदम जरुरत। अब मार्केट घटेको दिन सबै यस्तै हो, स्यार्लाक सुर्लुकै हो। ल माथि आउनुहोस् साथीहरू, गफ हाँक्नुहोस्। I stop here.